यो सरकारलाई त जनता गरिब छन् भन्ने नै थाहा छैन भन्छन्।
जनता गरिब थाहा छन्, जनताले पनि यो सरकारलाई राम्रोसित चिनेको छ। त्यस्तो छैन, मान्छे यो सरकारलाई यति विश्वास गरेर,
किनभने माटो थाहा नहुँदासम्म, माटोको सुगन्ध थाहा नहुँदासम्म।
माटै थाहा भएर यो अहिले जनमत आएको। यो माटो हेर्नुहोस् न, यो सरकारलाई समर्थन गर्ने वर्ग खोज्नुहोस् त तपाईँ, मध्यम वर्ग पनि तल्लो वर्ग पनि, दुइटै वर्गको चाहिँ कति राम्रो छ
त्यो त तपाईँ आरी घोप्टे वर्षा भन्छु मैले रङको।
भन्नु मतलब त्यो माने लेफ्टिस्टहरूको आँखाबाट हेर्ने हो भने, वर्गीय सपोर्टका हिसाबले हेर्ने हो भने पनि सरकार त्यो तल्लो वर्गको त्यो माटो छोइएकै वर्गले अनि सपोर्ट गरेको छ। त्यस कारण यसो नभनौँ, एउटा
तपाईँ कृषिको जो समस्या छ, भूमि ब्याङ्क बनाउने कुरा होला या कृषिलाई आधुनिकीकरण गर्ने कुरा होला, यी सबै कुरामा यो सरकारले यो 5 वर्षमा तात्विक परिवर्तन हुने गरी काम गर्छ।
काम गर्छ, गर्नुपर्छ, गर्छ, गर्नुपर्छ, नभए हामी सपोर्ट गर्छौँ, कहाँनिर चाहिँ समस्या हुन्छ त्यो चाहिँ गराउँछौँ।
अर्को प्राथमिकताको विषय यो सरकारले राजनीति अलि धेरै बुझेन भन्ने छ। तपाईँ त पोलिटिकल साइन्सकै मान्छे हुनुभयो होइन? अलि सरकारको क्यारेक्टर चाहिँ पोलिटिकल देखिएन, जस्तै स्टुडेन्ट युनियनहरू खारेज गर्ने कुरा होला, ट्रेड युनियन खारेज गर्ने कुरा होला, यी यावत कुरा आउँदाखेरिमा चाहिँ बाँकी राजनीतिक दलहरूसँग संवाद गर्ने कुरा पनि हुन्छ होला, उनीहरू साना छन् तर एउटा पोलिटिकल कन्सेन्सस बनाएर जाने कुरा, त्यसमा खासै ध्यान दिए देखिँदैन।
होइन, यो प्रधानमन्त्रीज्यूले सांसदजीहरूसँग कुरा गर्दाखेरि काहीँ न काहीँ दलसँग पनि कुरा गरे हो, यो पनि बुझ्नुपर्छ। दलसँग कुरा गरे हो, तपाईँको हाम्रो के अरे उपसभामुख बनाउने बेला राम्रोसित सबै दलहरूसँग कुरा भयो, संसदीय समिति बनाउने बेला कुरा भयो, यी कुराका फर्महरू, कुराका अवसरहरू यिनै नै हुन्, भइरहेछ कुराकानी। हो, हामीलाई के लाग्छ भनेपछि पुरानो नेताहरूसँग एउटा कनिङ नेचर जो छ त्यसैलाई पोलिटिक्स हो कि पोलिटिक्सको म्याच्युरिटी होइन त्यही कनिङ नेचर हो कि भन्ने हामीलाई त धेरैलाई लागिरहेछ। त्यस कारण होइन, पोलिटिक्स is something different. अलिकति माथिबाटै सोच्नुपर्छ, यो नेतृत्वले माथिबाट सोच्न सक्छ र अलिकति अनुभवको कुरा पनि हो। अनुभव चाहिँ थोरै भइदिएपछि त्यहाँनिर राम्रो हुन्थ्यो भन्ने चाहिँ कहिलेकाहीँ लाग्न सक्छ। र फेरि पनि अनुभव भनेको 1-2 वर्षपछि त फेरि त्यो पाइहालिने कुरा हो, यसकै लागि धेरै चाहिँ गरौँ। बेसिकली अहिले सरकार राम्रै बाटोमा छ। म यस।